हरिॐ श्री गणेशाय नमः। सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सा समद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतु। यो संसारको सृष्टि, स्थिति र लय यी तिनै अवस्थालाई सम्हाल्ने शक्ति, सृष्टि गर्नु छ भन्दामा सर्गरूपा शक्ति, जगतको पालना गर्नु छ भन्दामा पालनी शक्ति, अनि जगतको संहार गर्नु छ भन्दामा रौद्री शक्ति भएर यो जगतलाई जसले क्रीडाको रूपमा, खेलको रूपमा सञ्चालन गरिरहेको छ, त्यो हाम्रो शरीरभित्र विद्यमान परा पश्यन्ती मध्यमा र वैखरी वाणीमा अडिएर देखिने, हामीले अनुभव गर्न सकिने त्यस्तो महान शक्ति जो विधिहरि गिरिशा भगवान ब्रह्मा विष्णु महेश्वरले पनि सधैँभरि आराधना गर्नुहुन्छ, जुन शक्तिको उपासना गर्नुहुन्छ, त्यस्ती महाशक्ति भगवती नवदुर्गा भवानीलाई हामी साष्टाङ्ग प्रणाम गर्दछौँ र उनै भगवतीले हाम्रो कल्याण गरून् भन्ने प्रार्थना गर्दछौँ। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजमा आचार्य चूड़ामणि स्वामी म यहाँहरू समक्ष आजको कार्यक्रम लिएर उपस्थित भएको छु र अमेरिकाको क्यालिफोर्नियाको लस एन्जलस सिटीबाट म यहाँहरू समक्ष उपस्थित हुँदै गर्दा हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने रामबाबु लुइटेल, लक्ष्मी देवी शर्मा आदि अनेकन मित्रहरू हाम्रा कार्यक्रमहरूमा अनेकन कमेन्ट एवं लाइक गर्दै आइरहनु भएको छ। सबै सबै हाम्रो कार्यक्रममा आउनुहुने हाम्रा प्रिय भक्त मित्रहरूलाई फेरि पनि स्वागत छ। हाम्रो कार्यक्रममा हामीले सधैँ जस्तो आज पनि सुरुमा योग शास्त्र गीता व्याख्यान र त्यसपछि यहाँहरूका मनमा उठ्ने अनेक तरहका प्रश्नहरूको समाधानका निमित्त ज्योतिष भविष्यवाणीको पनि कार्यक्रम लिएर अघिल्ला कार्यक्रमहरूमा जस्तै आज पनि उपस्थित भएका छौँ र हाम्रो कार्यक्रममा सबै सबै भगवानका भक्त मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आउनुहोस्, अब आजको कार्यक्रम शुभारम्भ गरौँ। आदरणीय दर्शकवृन्द, अब 2074 साल बितेर समाप्त हुने दिशामा पुग्दैछ। 2075 को नयाँ वर्ष हाम्रा अघिल्तिर आउँदै गर्दा यो पावन नववर्षको बिहानीमा यो सबै सबै भगवानका भक्तहरू जो हाम्रो ओएस नेपालको फेसबुक पेज मार्फत यो कार्यक्रमलाई सुन्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सबै सबै भगवानका भक्तहरूलाई नववर्ष 2075 को मंगलमय शुभकामना, सबै तरहका सुख शान्ति समृद्धि र सबै तरहको मनोकामना यहाँहरूको पूरा होस्। यो वर्ष सम्पूर्ण रूपमा सुखद रहोस्, यही मंगलमय शुभकामना यहाँहरू सबै सबै मित्रहरूलाई समर्पण गर्दै यति बेला हाम्रो नेपालमा अनेक तरहका केही धार्मिक अवाञ्छनीय गतिविधिहरू पनि हामीले भइरहेको यत्रतत्र समाचारहरूमा सुनिरहेका छौँ। कुनै पनि प्रकारको हत्या हिंसा हामीलाई सर्वथा स्वीकार्य हुँदैन। कुनै पनि प्रकारको वाद विवाद या कुनै पनि प्रकारको हामीलाई जसले पतनतिर लैजान्छ ती सबै प्रकारका गतिविधिहरूलाई हामी सदा सर्वदाका लागि मेटिनुपर्छ भन्ने माग गर्दछौँ। सधैँभरि सबै प्रकारका सुख शान्ति आयु आरोग्य ऐश्वर्य बढोत्तरी हुने गतिविधिको मात्र हामी सपोर्ट गर्छौँ, समर्थन गर्छौँ र त्यसबाहेकका हत्या हिंसा र तज्जन्य अनेक तरहका आतंकहरूलाई हामी सर्वथा निषेध गर्न चाहन्छौँ र यसको विरोधमा हामी सधैँभरि आफैले आफैलाई धर्म संस्कृतिको सदाचार र अनुशासनको पक्षमा उभ्याउन चाहन्छौँ र हामी सबै सबै भगवानका भक्त मित्रहरूलाई समाजमा अनेक तरहका शान्ति कायम हुने विधि विधान व्यवस्थाहरूलाई जोड दिएर प्रबल मनोयोगका साथ समाजमा शान्ति सुव्यवस्था बनाइरहन, हत्या हिंसाहरूबाट समाजलाई मुक्त राख्न तपाईँ हामी सबैले आआफ्नो ठाउँबाट यथोचित प्रयत्न गर्नुपर्छ भन्ने शुभकामना पनि एउटा अनुरोध पनि यहाँहरू समक्ष राख्दै आजको कार्यक्रम शुभारम्भ गर्दैछु। आउनुहोस्, हाम्रो कार्यक्रममा फेरि पनि सूर्य श्रेष्ठ आदि अनेकन मित्रहरू आइरहनु भएको छ। यहाँहरूलाई फेरि पनि स्वागत गर्दै आजको योग शास्त्र गीता व्याख्यान भाग 54 मा प्रवेश गरौँ। आदरणीय दर्शकवृन्द, मानव जीवनमा सुरु सुरुमा यति पैसा कमायो भने खुब हुनसम्म हुन्छ होला भन्ठानिन्छ, अनि यस्तो ठुलो पदमा पुग्यो भने खुब के का नै भइहाल्छ होला भन्ने भान हुन्छ। अनि बचपनमा ठुलो हुन पाए, युवा तन्नेरी हुन पाए, अनि शादी बिहा गरेर घर गृहस्थ हुन पाए, बालबच्चाको पिता हुन पाए, माता हुन पाए कस्तो रमाइलो हुन्थ्यो होला भन्ने लाग्छ। तर जब यी सबै कुराहरूबाट तपाईँ अनुभव गर्दै पार पुग्नुहुन्छ, अनेक धन पैसा पनि कमाउनुहुन्छ, अनेकन पद प्रतिष्ठा पनि प्राप्त गर्नुहुन्छ, अनेकन पति या पत्नी सुख पनि प्राप्त गर्नुहुन्छ, अनि सन्तान सुख प्राप्त गर्नुहुन्छ। यो लोकमा प्राप्त हुन सक्ने सबै तरहका सुखहरू प्राप्त भइसकेपछि अनि बल्ल हामीलाई यी सबैबाट मन तृप्त हुन्छ र त्योभन्दा अलौकिक सुखको खोजी हुन्छ। हामी त्यस अलौकिक सुखको कामनामा फेरि अगाडि हाम्रो चित्तले, हाम्रो बुद्धिले, हाम्रो आत्माले हामीलाई निरन्तर अगाडि घुचेटिरहेको हुन्छ। तसर्थ हामी अलौकिक शक्तिको खोजीमा लाग्छौँ अनि परमात्मातिर ध्यान दिन थाल्छौँ अनि त्यस महान विराट परमात्मालाई जानेर सदा सदाका लागि मुक्त हुने गर्छौँ। यही नै मानवीय उच्चतम जीवनशैली र व्यवस्था हो। हाम्रो पिता पुर्खाहरूले अभ्यास गर्दै आएको जीवनशैली हो र हामी त्यही दिशामा, त्यही बाटोमा निरन्तर अगाडि बढिरहेका छौँ। अनेकन सत्सङ्गहरूका माध्यमले हामीले आफैले आफैलाई अझ उच्चतम जीवन स्थितिमा पुर्याइरहेका छौँ। सबै तरहका कर्म बन्धनहरूबाट मुक्त रहँदै आफ्नो जीवनमा सबै तरहका सुख शान्ति सुविधाको फूलहरू फुलाउँदै यो जीवनमा पद्मपत्रम इव अम्भसा, भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, जसरी पानीमा रहेर पनि कमलको फूल पानीले भिज्दैन, त्यसै गरी यो जगतमा रहेर पनि हामी जगतका सुख दुःख हानि लाभ आदि इत्यादि अनेक तरहका कर्मजन्य फलहरूबाट प्रभावित नभइकन हामीले हाम्रो जीवन यापन गर्ने अभ्यास गर्दछौँ अनि जीवन मुक्त, जीवित छँदै मुक्त अवस्थामा भगवान बुद्धदेव जस्तो अथवा महर्षि पतञ्जलि जस्तो अथवा अनेकन वशिष्ठ आदि अनेकन महर्षिहरू जस्तो, हाम्रा पिता पुर्खाहरू जस्तो हामी पनि बन्न सक्छौँ, जीवन मुक्त बन्न सक्छ। यिनै कुराहरूलाई नियमित सत्सङ्गबाट मात्र हामी अनुभव गर्न सक्छौँ, बुझ्न सक्छौँ। किनकि जबसम्म बच्चा बचपन हुन्छ तबसम्म उसलाई अघिल्तिरका युवावस्थामा पुग्न पाए कस्तो हुन्थ्यो भन्ने छ। अनि जबसम्म कुनै ठुलो पद प्रतिष्ठामा पुगेको छैन तबसम्म उसलाई त्यही पद प्रतिष्ठा मात्र आँखा अघिल्तिर देख्छ, अरू केही पनि देख्दैन, बुद्धि एकोहोरिएको हुन्छ। अनि त्यसै गरी युवा तन्नेरी छ, पति या पत्नी सुख प्राप्त गरेको छैन भने उसलाई विवाह गर्न, घर गृहस्थ गर्नमै तल्लीन रहन्छ। तर जबसम्म यी सबै कुराहरूबाट पार लाग्ने अवस्था आइपुग्छ तब मात्र यी सबै क्षणिक आनन्दका मात्र स्रोत रहेछन् भनेर हामी स्थायी स्रोत, स्थायी आनन्दको स्रोतको खोजीमा लाग्ने गर्छौँ। तसर्थ हाम्रा यी यस्ता धार्मिक कार्यक्रमहरू, सत्सङ्गका कार्यक्रमहरू पनि प्राय त्यही उमेर समूहका व्यक्तिहरूलाई यो बढी सुहाउँदो हुन्छ, बढी बुझिदो हुन्छ, बढी सहज सरल हुन्छ र रुचिकर हुन्छ। आदरणीय दर्शकबन्धु, फेरि पनि हामी युवा पुस्ताका सबै युवा वर्गका मित्रहरूलाई पनि के निवेदन गर्न चाहन्छौँ, के सुनाउन चाहन्छौँ भने मित्र, भगवान गौतम बुद्धलाई सबै कुरा परिपूर्ण थियो, उहाँ कुनै कुराको कमी थिएन, स्वयं राजकुमार हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो। अब त्यस्तो हुँदा पनि सारा वैभवले भरिपूर्ण भएको अवस्थामा पनि उहाँले यी सबै कुरा नाशवान रहेछन्। अनि ननासिने अविनाशी वस्तु के हो, त्यो प्रेम कहाँ छ, त्यो आनन्द कहाँ छ, कसरी प्राप्त गर्न सकिन्छ भन्ने जान्नका लागि, त्यो दिव्य ज्ञान प्राप्त गर्नका लागि उहाँले दरबार छोड्नुभयो। अनि अनेक तरहका कष्टहरू भोग्दै, अनेक तरहका तपस्याहरू गर्दै उहाँले ज्ञान प्राप्त गर्नुभयो र सकल लोकलाई एउटा दिव्य ज्ञानको ज्योति प्रकाश दिएर जानुभयो। त्यस्ता महान महानतम भगवान गौतम बुद्ध लगायतका हाम्रा अनेकन ऋषि महर्षि जनक आदि महर्षिहरूलाई हामी फेरि पनि श्रद्धा भक्तिपूर्वक प्रणाम गर्छौं, अभिवादन गर्छौं र उहाँहरूले देखाएको पथ प्रदर्शन गरेको पथमा यथासम्भव यथाशक्ति हामी अगाडि बढ्ने प्रयत्न गर्छौं र आफैले आफैलाई सबै तरहका दुःखहरूबाट मुक्त गर्ने प्रयत्न गर्नेछौँ। यही नै हाम्रो इमान्दारितापूर्वक धर्मनिष्ठा हो, सत्यनिष्ठा हो, आफैप्रतिको समादर भाव हो। आदरणीय दर्शकवृन्द, योग शास्त्र अन्तर्गत सत्सङ्ग गर्दै हामी गीताको 10औं अध्यायमा आइपुगेका छौँ, जसको नाम हो विभूति योग। विभूति अर्थात् लोकोत्तर ऐश्वर्य सम्पन्नता नै विभूति हो। लोकमा नदेखिने अथवा लोकमा यत्र तत्र सर्वत्र नपाइने जो विशेष पावर, विशेष शक्ति, विशेष ऐश्वर्य, त्यसैको नाम विभूति हो। भगवान श्री कृष्णले अर्जुनलाई विभूति आफ्नै स्वरूपको अनेकन विभूतिहरूलाई वर्णन गरिरहनु भएको छ। जब अर्जुनले प्रश्न गरे, हे भगवान, हे श्री कृष्ण, हे वासुदेव, तपाईको अनेक रूप यो संसारमा अनेक अवस्थामा तपाईले काम गरिरहनु भएको छ। निर्गुण निराकार भएर पनि तपाई सगुण साकार भएर प्रकट हुनुभएको छ र तपाई आफू एक्लै यो शरीरमा यहीँनिर बसेर यही शरीरले मात्रै, यिनै दुई हातले मात्रै काम गरिरहनु भएको छैन। तपाई संसारभरि व्यापक भएर अनेक ठाउँमा अनेक रूपमा अनेक स्वरूपमा काम गरिरहनु भएको छ। तपाईलाई जानेर जानिसक्नु छैन। नमे विदुः सुरगण प्रभवं न महर्षयः। भगवान स्वयं भन्नुहुन्छ, अनेक ऋषि महर्षिहरूले पनि जान्ने प्रयत्न गरे, कतिले त जाने पनि, तर धेरैभन्दा धेरै ऋषि महर्षिहरूले जान्न पनि सकेनन्। त्यस्तो जानी नसक्नु प्रभुको महिमा। मैले जान्न चाहन्छु, अझ धेरै जान्न चाहन्छु, अझ धेरै बुझ्न चाहन्छु। तपाईँ कहाँ कहाँ कुन कुन रूपमा देखिनुहुन्छ, तपाईलाई मैले कहाँ कहाँ अनुभव गरौँ, तत्सम्बन्धमा प्रकाश पारिदिनुहोस् प्रभु, मेरो प्राण प्रीतम भगवान श्री कृष्ण वासुदेव भनेर अर्जुनले प्रश्न गरेपछि अर्जुनको प्रश्नको उत्तर दिँदै अर्जुनको जिज्ञासालाई शान्त गर्दै भगवान श्री कृष्णले गीताको 10औं अध्यायको 24-25औं श्लोकसम्म हामी आइपुगेका छौँ र त्यहाँनिरबाट अगाडिको हामी वर्णन गर्दैछौँ। र 24औं श्लोकमा अलिकति पूर्व प्रसङ्ग पनि ध्यान दिएर हेऱ्यौँ भने के छ भने, पुरोधसां च मुख्यं मां विद्धि पार्थ बृहस्पतिं सेनानीनाम् अहं स्कन्दः सरसाम् अस्मि सागरः। 24औं श्लोक। म अनेकन विद्वान पण्डित पुरोहितहरूमध्ये बृहस्पति हुँ। बृहस्पतिमा साक्षात् परमात्माको रूप देख। सेनानीनाम अहं स्कन्दः, स्कन्द अर्थात् कुमार, कुमारजी जो सबै सेनापतिहरूमध्येको अत्यन्त प्रभावशाली सेनापति मानिनुहुन्छ र कुमारजी सेनापतिहरूमा म कुमार हुँ। सरसाम अस्मि सागरः, रसिला वस्तु जे जति पनि छन् संसारमा ती सबै रसिला वस्तुहरूमध्ये म सागर हुँ। महर्षीणां भृगुरहं गिराम अस्मि कमक्षरं यज्ञानां जपयज्ञोऽस्मि स्थावराणां हिमालयः। महर्षिहरूमध्ये म भृगु महर्षि हुँ, जसले भूत भविष्य वर्तमान तीनै काल समान रूपमा देख्ने गर्नुहुन्थ्यो। गिराम अस्मि एकम अक्षरम, म एक अक्षर आकार अ यो अक्षर, म सकल वाणीहरूमा म अ यो अक्षर हुँ। अक्षराणाम आकारोस्मि। यज्ञानाम जपयज्ञोस्मि, अनेक तरहका यज्ञ, द्रव्य यज्ञ, तपो यज्ञ, ज्ञान यज्ञ, योग यज्ञ, अनेक अनेक तरहका यज्ञहरूमध्ये म जप यज्ञ हुँ। यज्ञानाम जप यज्ञोस्मि स्थावराणाम हिमालयः, स्थावर अर्थात् पर्वतहरूमध्ये म हिमालय हुँ। पर्वतहरूमा पनि हिमालय जो सर्वश्रेष्ठ सर्वोच्च हुने गर्दछ, त्यो हिमालय स्वयं परमात्माकै रूप हो। हामीले त्यो रूपमा परमात्मा सम्झेर जब जब पनि हामी हिमालको यात्रामा जान्छौँ, हिमालयलाई नमस्कार गर्न श्रद्धा भक्तिपूर्वक अभिवादन गर्न जान्नुपर्दछ।
अब यो 25 श्लोकसम्मको कुरा हामीले हिजो अथवा भनौँ योभन्दा अघिल्लो कार्यक्रममा यहाँहरू समक्ष राख्यौँ र अब आज 26औं श्लोकमा सुरु गर्दैछौँ। अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारदः। सबै तरहका वृक्षहरू रुखहरूमध्ये म अश्वत्थ अर्थात् पीपलको वृक्ष हुँ। सबै रुखहरूले जसरी अक्सिजन उत्पादन गर्छन् त्यसै गरी पीपलले अरू रुखहरूले भन्दा धेरै धेरै कई गुणा बढी अक्सिजन अनि धेरै लामो समयसम्म कई सय वर्षसम्म यो संसारभरिका मनुष्य मानव जाति प्राणी मात्रका लागि अक्सिजन तयार गर्छ। अरू कई तरहले सबै प्राणीको सम्पोषण गर्ने भएकाले पीपलको रुख पनि भगवानकै रूपमा हामीले जान्नु पर्दछ, त्यही रूपमा सम्मान गर्नुपर्छ। वृक्ष, समग्र वृक्षको सम्मान गर्न जान्नुपर्छ। त्यसै गरी देवर्षीणाम च नारद, अनेक तरहका ऋषिहरू, देवताहरूको खण्डमा पनि ऋषिहरू देवर्षिहरू हुनुहुन्छ। ती सबै सबै देवर्षिहरूमध्ये म नारद हुँ, जो सधैँ प्रेमको गीत गाएर हिँड्नुहुन्छ, सधैँ भक्तिको गीत गाएर हिँड्नुहुन्छ। नारायणाय तुभ्यम नमामि इत्यादि अनेकन अनेकन भक्तिको रसले सकल संसारलाई आप्लावित गरिदिनुहुन्छ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा अरू पनि थुप्रै गङ्गा श्रेष्ठ, गणेश ढकाल, रामकृष्ण आदि अनेकन मित्रहरू आइरहनु भएको छ। सबै सबै हाम्रो कार्यक्रमलाई हेरिरहनुभएका मित्रहरूलाई फेरि पनि स्वागत गर्दछौँ। आउनुहोस्, हामी योग शास्त्र गीता व्याख्यान भाग 54 अन्तर्गत यति बेला गीताको 10औं अध्यायको 26औं श्लोकमा विचार गरिरहेका छौँ, जहाँ भगवान श्री कृष्णले अर्जुनलाई आफ्ना विभूतिहरूको बारेमा वर्णन गरिरहनु भएको छ। यो यो रूपमा तिमीले मलाई देख्नु, जान्नु, बुझ्नु, मेरो उपस्थितिलाई बुझ्नु, अनुभव गर्नु भनेर अर्जुनलाई सम्झाउँदै गरेका कुराहरू हामी सुन्दैछौँ, आजको सत्सङ्गमा विचार गर्दैछौँ। अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारदः गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनिः। गन्धर्वहरूमा म चित्ररथ हुँ। गन्धर्व अर्थात् जो गाउने गायन विधाका मुखियाहरू हुने गर्छन्, ती सबै मध्ये म चित्ररथ नामको गन्धर्व हुँ, जसले सबै तरहका संसारभरिलाई मन्त्रमुग्ध गर्न सक्ने ती सबै तरहका गान गायनहरू गाउन सक्दछन्। त्यसैगरी सिद्धानाम कपिलो मुनिः, अनेक सिद्ध महर्षिहरू भए, ती अनेकन सिद्धहरूमध्ये म कपिल मुनि हुँ, जुन कपिल मुनिको नामबाट, जुन कपिल महर्षिको बस्तीबाट कपिल वस्तु नामक जिल्ला हाम्रै नेपालमा छ, हामीले अनुभव गर्न सक्दछौँ। त्यस्तो कपिल वस्तुमा नै भगवान बुद्धदेवको जन्म भएको छ। सबै एक अर्कासँग तारतम्य जोडिएको हुन्छ। जहाँ जति बढी पवित्रता हुन्छ त्यही नै त्यति बढी नै पवित्र महामानवहरूको जन्म हुने गर्दछ। सिद्ध महर्षि कपिल मुनिको कपिल वस्तुमा अनि सबै कुराले पवित्रतम भएको वातावरणमा अनि भगवान बुद्धदेव जस्ता महामानव भगवानका अवतारहरूको अवतार हुने गर्दछ। हामी त्यो कपिल वस्तुलाई पनि, त्यो कपिल महर्षिलाई पनि सिद्धहरूमा भगवानकै स्वरूपको रूपमा हामीले कपिल महर्षिलाई पनि जान्नु पर्दछ, बुझ्नु पर्दछ। आदरणीय दर्शकवृन्द, 26औं श्लोकका साथै अब हामी 27औं श्लोकमा जाँदैछौँ। उच्चैस्रवं समस्वानां विद्धिमाम अमृतोद्भवम। अमृत मन्थन गरेका थिए कुनै समयमा देवता र दानवहरू मिलेर, त्यसबाट अनेकन रत्नहरू निस्केका थिए, अमृत निस्किएको थियो। अनि ती अनेकन रत्नहरूमध्ये उच्चैश्रवा नामको घोडा पनि निस्केको थियो र संसारभरिका सबै तरहका घोडाहरूमध्ये म उच्चैश्रवा नामको घोडा हुँ भनेर पनि भगवान श्री कृष्णले आफ्नो विभूतिको चर्चा गर्दै हुनुहुन्छ। र त्यो यस्तो घोडा थियो जसलाई जमिनमा मात्रै हिँड्न पर्ने नभएर ऊ आकाशमा पनि पानीमा पनि सर्वत्र समान रूपले एउटै गतिमा हिँड्न सक्ने मानिन्छ। त्यस्तो महान आश्चर्यकारक उच्चैश्रवा नामको घोडा पनि म स्वयं नै हुँ, मेरो विभूति हो भनेर प्रभु परमात्माले भन्दै हुनुहुन्छ। ऐरावतम गजेन्द्राणाम नराणाम च नराधिपम। गजहरू, हात्तीहरूमा म ऐरावत हात्ती हुँ, जो आफैमा समुद्रबाट, त्यस प्रकारको समुद्र मन्थनबाट अनमोल रत्नको रूपमा उपलब्ध भएको थियो। र नराणाम च नराधिपम, म मनुष्यहरूमा नराधिप अर्थात् राजा हुँ। राजा शब्दको अर्थ यहाँ तपाईँ हामीले बुझ्नुपर्ने के छ भने कुनै व्यक्ति विशेष राजा नभएर राजकीय काम गर्ने राष्ट्र प्रमुख, राष्ट्राध्यक्ष नै राजा शब्दले जान्नुपर्ने, अर्थ बुझ्नुपर्ने कुरा म सबैमा निवेदन गर्न चाहन्छु। नराधिपम अर्थात् राष्ट्राध्यक्ष, मान्छेहरूमा म राष्ट्राध्यक्ष हुँ। मेरो विभूति, मेरो लोकोत्तर ऐश्वर्य राष्ट्राध्यक्षमा तिमीले देख्ने गर, अनुभव गर्ने गर। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिरहेको यो योग शास्त्र गीता व्याख्यान भाग 54 अन्तर्गत गीताको 10औं अध्याय विभूति योगको यो 26औं र 27औं श्लोकको यो संक्षिप्त व्याख्यानका साथै आजको यो कार्यक्रममा हामीले योग शास्त्र गीता व्याख्यानलाई यही पूर्णता दिँदैछौँ र यसैको परिपूर्णताका साथै अब यहाँहरूको जिज्ञासा अनुसार यहाँहरूको चिना कुण्डली हेरेर यहाँहरूका प्रश्नको उत्तर दिने कार्यक्रम ज्योतिष भविष्यवाणीको कार्यक्रम लिएर म फेरि दोस्रो चरणमा यहाँहरू समक्ष उपस्थित भएको छु र हाम्रो कार्यक्रममा धेरै मित्रहरू आइरहनु भएको छ र अनेकन मित्रहरू कल्पना भट्टराई, गणेश ढकाल आदि अनेकन मित्रहरू हाम्रो कार्यक्रममा हेरिरहनु भएको छ। सबै सबै भगवानका भक्त मित्रहरूलाई फेरि पनि स्वागत गर्दै हाम्रो कार्यक्रममा ज्योतिष भविष्यवाणी अन्तर्गत अनेकन प्रश्न गर्नुहुने हाम्रा मित्रहरूले अनेकन प्रश्न गर्नुहुन्छ। ती प्रश्नहरूको उत्तर दिएर यहाँहरूको जिज्ञासा शान्त गर्ने, समाधान गर्ने प्रयत्न हामी गर्ने गर्दछौँ। र आजको कार्यक्रममा म हेर्दैछु को मित्रले यससँग सम्बन्धित कुनै प्रश्न गर्नुभएको छ कि छैन। मिल्छ भने मेरो ग्रह दशाको सूर्य श्रेष्ठ बताइदिनु होला भनेर भन्दै हुनुहुन्छ, तर तपाईँको जन्ममिति, जन्म समय इत्यादि कहाँ छ त मित्र? मम डेड लासु गुड। हामीसँग अनेकन मित्रहरू आइरहनु भएको छ। सङ्गीत प्रेमी प्रदेशी भन्ने कुमारी खड्का, कुमारी सूर्य श्रेष्ठ हजुरलाई मङ्गलमय शुभकामना भन्दै हुनुहुन्छ। गुरु कहाँ हराउनुभयो लामो समयदेखि भन्दै हुनुहुन्छ। नागेन्द्र केसी, शोभा खड्का जय होस् भन्दै हुनुहुन्छ। सिपी पीडित हेलो भन्दै हुनुहुन्छ। हामीसँग अनेक तरहका अरू अरू विषयहरूलाई लिएर उपस्थित हुनुहुने अनेकन मित्रहरू हुनुहुन्छ। तर यी सबै सबै मित्रहरूको हामीले आज धेरै यस प्रकारको ज्योतिष भविष्यवाणीसँग सम्बन्धित जिज्ञासा राख्ने मित्रहरूले कम्प्लिटली आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान आदि जो हाम्रो चिना कुण्डली बनाउन चाहिने सामग्री हो त्यो नदिएका भन्दै हाम्रो कार्यक्रममा फेरि पनि अनेक तरहका विषयवस्तु लिएर कमेन्ट गर्दै, लाइक गर्दै आउनुहुने सबै सबै भगवानका भक्त मित्रहरूलाई फेरि पनि धन्यवाद भन्दै आजको कार्यक्रमबाट अब म यही पूर्णता दिँदै आफूलाई पनि कार्यक्रमबाट बिदा माग्ने तर्खर गर्दैछु। आउनुहोस्, हाम्रो कार्यक्रमको अन्त्यमा फेरि पनि प्रार्थना गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ।